Hello and namaste. It's me Tunam Khadka Urf Tuku back again with another poem. I do share about my personal and professional life here. Please do share, like, subscribe, follow wherever you are listening. It's Father's Day and I am here with the poem dedicated to every father. कविताको शीर्षक छ रङ्ग। बा बुढो हुनुभएको छ, बा बुढो हुनुभएको छ, बासँगै बाले बनाएको घर पनि बुढो भएको छ, बा जस्तै। निधार भन्दा तल केही खोबेल्टिए झैँ, निधार भन्दा तल केही खोबेल्टिए झैँ र त्योभन्दा तल केही उछेट्टिए झैँ बाले बनाएको घरको धुरी पनि उछेट्टिएको छ र नराम्रो भएको छ, बा जस्तै। छोरो पढ्न सहर पस्दा, छोरो पढ्न सहर पस्दा गाउँभरि छोराको महिमा गाउने बाले, छोरो पढ्न सहर पस्दा गाउँभरि छोराको महिमा गाउने बाले छोराको बाटो कुरेको पनि कैयौँ महिना भइसक्यो। छोरालाई सहरको चिल्लो तालु, समतल निधार र नउछेट्टिएर सम्म परेको अग्लो महल नै प्यारो भएछ क्यार। बालाई बा जस्तै बुढो घर सास जस्तै प्यारो छ। छोरोको आशमा बाले वर्ष गन्न छोडेको पनि वर्षौँ भइसक्यो। पूर्व फर्किनुहुन्छ, पूर्व फर्किनुहुन्छ, घाँटी अलि कोल्ट्याउनुहुन्छ र टोलाउनुहुन्छ। बाका खोबिल्टाहरू कहिलेकाहीँ रसाइदिन्छन्, चुहिदिन्छन् तिनै उछेट्टिएका धुरीबाट र तप्प आफू उम्रिएको जमिनमा बा टोलाइरहनुहुन्छ। छोरो सानो छँदा, छोरो सानो छँदा भनेको मान्थ्यो, आइजा भन्दा आउँथ्यो, गैजा भन्दा जान्थ्यो। छोरो अहिले सानो छैन, निकै ठुलो भएको छ। बा जवानीमा गोरो हुनुहुन्थ्यो, बा जवानीमा गोरो हुनुहुन्थ्यो, बाले घर बोकेको काँध पनि बलियो थियो। अहिले बा अहिले निर्लज्ज हुनुहुन्छ। वर्षौँ नपोतिएर फुर्सिए झैँ बा पनि बेरङ्ग हुनुभएको छ, घर जस्तै। तिमीलाई बाको याद आयो भने कुनै दिन एक मुठी रङ लिएर जानु। धन्यवाद and happy Father's Day to you all. Do love your fathers, do love your parents. Thank you.